नेपाल प्रेस्बिटेरियन चर्च जुनीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस सुन्दर बिहानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आजको उपासनाको विषय रहेको छ परमप्रभु मेरो ढाल हुनुहुन्छ। भजन सङ्ग्रह 3 अध्यायको 3 पदमा यसरी लेखिएको छ, तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। यो भजन राजा दाउदले त्यति बेला लेखेका थिए जब उनी आफ्नै छोरा अब्सालोमको डरले आफ्नो दरबार छोडेर ज्यान जोगाउन भाग्दै थिए। दोस्रो सामुएल 15 अध्यायमा हामी दाउद आफ्नो दरबारबाट भाग्नु परेको दुःखद घटना पढ्न सक्छौँ। रातिको अँध्यारोमा उनी आफ्ना केही विश्वासी मानिसहरूका साथ किद्रोनको खोल्सा तरेर विद्रोही छोराको क्रोधबाट बस्न लुक्न गएका थिए। दाउद त्यसबेला ठुलो शोक र पीडामा थिए, केवल आफ्नै छोराले विद्रोह गरेका कारण मात्र होइन, तर उनका विश्वासिला सल्लाहकार अहितोपेलले पनि उनलाई धोका दिएका थिए अनि उनका भरपर्दा सेनापति र सिपाहीहरूले पनि उनलाई साथ छोडेका थिए। अनि ठुलो छटपटीमा दाउदले पुकारे, हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्। तर दाउदले तुरुन्तै आफ्नो डरलाग्दो परिस्थितिहरूबाट ध्यान हटाएर सर्वशक्तिमान परमेश्वरतर्फ हेरेर नयाँ साहस प्राप्त गरे। उनले दृढ विश्वासका साथ घोषणा गरे कि तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। दाउदलाई थाहा थियो कि अपमान र तिरस्कारका साथ राजधानीबाट लखेटिए तापनि परमेश्वरको अनुग्रहमा उनी एक दिन अवश्य विजयका साथ फर्किनेछन्। विश्वासद्वारा उनले परमेश्वरलाई आदर र महिमा दिए। परमप्रभुले उनलाई फेरि उच्च पार्नुहुनेछ र आनन्द अनि धन्यवादले भरिदिनुहुनेछ भन्नेमा उनी पूर्ण विश्वस्त थिए। यस वचनले हामीलाई सम्झाउँछ कि परमेश्वरले दुःखमा परेका आफ्ना जनहरूलाई तीनवटा ठुला आशिषहरू दिनुहुन्छ: असहायहरूलाई सुरक्षा, तिरस्कृतहरूलाई महिमा र निराशाहरूलाई नयाँ आनन्द। त्यसैले प्रिय विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, जब हामी जीवनमा तिरस्कार, सतावट वा कठिन परिस्थितिहरूबाट गुज्रिरहेका हुन्छौँ र शत्रु दियावलसले हामीलाई चारैतिरबाट आक्रमण गरे झैँ लाग्छ, तब हामी निराश भएर हिम्मत नहारौँ। बरु दाउदका परमेश्वरमाथि भरोसा राखौँ, जो हाम्रा उद्धारकर्ता, हाम्रा रक्षक र हाम्रो शिर उच्च पारिदिने जीवित परमेश्वर हुनुहुन्छ। आज मेरो प्रार्थना यही छ कि जब जीवनका परिस्थितिहरूले हामीलाई तर्साउन खोज्छन्, हामी निराश नबनौँ, तर दृढ विश्वासमा रहन सकौँ। परमेश्वर स्वयं हाम्रो वरिपरिको ढाल हुनुहुन्छ र उहाँले नै हाम्रो जीवनमा फेरि आदर, महिमा र आनन्द फर्काउनुहुनेछ। आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।